साथीहरू नमस्कार, बोल्दैछु म सुशान्त परी। सदा झैँ आज पनि एउटा सकारात्मक सन्देश लिएर म तपाईहरूमाझ उपस्थिति भइसकेको छु। आशा छ यस सन्देशबाट तपाईहरूको जिन्दगीमा सकारात्मक ऊर्जा भर्नको लागि सहयोग पुग्नेछ। साथीहरू, तपाईले अहिलेसम्म सुशान्त परी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्दै साथमा रहेको घन्टीलाई दबाउन पनि नबिर्सनुहोला। साथीहरू, ढिला नगरिकन म आजको विषयवस्तुतिर लाग्ने अनुमति चाहन्छु, स्वीकार्नुहोला। साथीहरू, अमेरिकाका वैज्ञानिकले एउटा अमेरिकाको विश्वविद्यालयमाथि गरेको अनुसन्धानले बताउँछ कि हामीहरूले धेरै जस्तो आफ्नो जिन्दगीको 35% जिन्दगी अरूले के भन्लान् भन्ने कुरा सोच्दैमा मात्र बिताउने गर्दछौँ। यदि हामी कुनै स्टेजमा नाच्न जानु छ भने त हामीलाई नाच्न पनि राम्रो आउँछ, तर पनि हामी यति मात्र सोचेर जान्छौँ कि मैले त्यो स्टेजमा नाच्दा अरूले मलाई के भन्लान्, त्यो डर चाहिँ हामीभित्र पिरोलिरहने गर्दछ। र कैयौँ मान्छेहरू समाजले के भन्ला, अरूले के भन्ला, देशले के भन्ला भन्दै भन्दै आफ्नो सजिलो र सम्भव कामलाई पनि असम्भव बनाइरहेका हुन्छन्। उदाहरणको लागि मान्नुहोस् कि तपाईसँग सारङ्गी बजाउने राम्रो कला छ, तर तपाईँ मैले सारङ्गी बजाउँदा समाजले के भन्ला, सारङ्गी बजाउने भनेको त मैले होइन, मेरो जातिले होइन, अर्कै जातिले हो, फलानु जातिले मात्र सारङ्गी बजाउँछ, मैले बजाउँदा मेरो इज्जत नै जान्छ भनेर आफूलाई सारङ्गी बजाउनबाट रोक्नुहुन्छ भने तपाईको कला मर्ने गर्दछ। साथीहरू, हामीहरूलाई थाहा छ कुनै महिलालाई समातेर जबरजस्तीकरण गर्नु नै बलात्कार होइन। आफ्नो मनभित्र भएका र आफ्नो अन्तरात्मादेखि पलाएका सानसाना सम्भावनाका बिरुवाहरूलाई ठुला बनाएर हुर्कन नदिकन त्यत्तिकै मारिदिनु भनेको पनि सबैभन्दा ठुलो बलात्कार हो। तपाईसँग कुनै कला छ भने खुलेर कला देखाउनुहोस्, अरूले के भन्लान् भन्ने कुरा सोच्दै नसोच्नुहोस्। साथीहरू, तपाईँ हिजो नराम्रो हुनुहुन्थ्यो तर आज राम्रो हुनुभयो। मान्नुहोस् तपाईँ हिजो नराम्रो हुनुहुन्थ्यो तर आज सफल हुनुभयो, धेरै राम्रो हुनुभयो, तर पनि समाजले तपाईँलाई राम्रो छ भन्दैन, हिजो यस्तो थियो, हिजो उस्तो थियो भनेर कुरा नै काटिरहन्छ। यदि तपाईँ हिजो सफल हुनुहुन्थ्यो र आज कुनै कारणवश असफल हुनुभयो र दुखी हुनुहुन्छ भने पनि समाजले तपाईँलाई राम्रो भन्दैन। हिजो धेरै ठुलो थिएँ भनेर फुर्ती गरिरहेको थियो, तर आज चाहिँ आफ्नो औकातमा आएछ, हेर न। समाजले त्यस्तै भन्ने गर्दछ। साथीहरू, तपाईँ राम्रो काम गर्नुहोस् या नराम्रो काम गर्नुहोस्, तपाईँ सफल हुनुहोस् या असफल हुनुहोस्, तपाईँ कुनै काम गर्नुहोस् या नगर्नुहोस्, तर समाजको काम भनेको तपाईँको कुरा काट्ने नै हो। त्यसैले साथीहरू, भिडभन्दा टाढा रहनुहोस्। हामीहरू सबैलाई थाहा छ साथीहरू, भेडाको बथान हुने गर्दछ, तर सिंह भने एक्लै हुने गर्दछ। सिंह जहिले पनि जङ्गलमा एक्लै डुल्ने गर्दछ र भेडाहरू जहिले पनि 500 हजार भेडाहरूको बथानमा हिँड्ने गर्दछ। तर साथीहरू, सिंहले 500 हजार भेडाको बिचमा पनि एउटा भेडालाई एक्लो भएर पनि शिकार गरेर देखाउँछ, तर 500 भेडा हुँदा पनि एउटा सिंहको शिकार गर्न सक्दैनन्। साथीहरू, एकान्तमा कति ताकत हुन्छ भन्ने कुरा तपाईँ यहाँबाट थाहा पाउन सक्नुहुन्छ। एक्लो हिँड्नुहोस् साथीहरू, जहाँ सबै हिँडिरहेका हुन्छन् त्यो बाटोमा भिड हुन्छ र तपाईँ ढिला पुग्न सक्नुहुन्छ। सायद तपाईँ नौलो बाटो नै बनाउनुहोस्, तर त्यो तपाईँको बाटो मात्र होस् र तपाईँ एक्लै हिँड्न सक्नुहोस्। साथीहरू, जिन्दगीमा सधैँ अरू हिँडिरहेको बाटो हिँड्दा त्यो बाटो सजिलो छ भन्ने हामीहरू सोच्छौँ, तर त्यो बाटोमा धेरै भिड हुन्छ भन्ने सोच्दैनौँ। साथीहरू, हाम्रो समाजको एउटा अन्धविश्वास के छ भने मेरो बालबालिकाले राम्रो पढोस् अनि राम्रो शिक्षा हासिल गरोस् अनि डिग्री पास गरोस् र सरकारी जागिर गरोस्। तर साथीहरू, शिक्षाको अर्थ के हो, एजुकेसनको अर्थ के हो, त्यो हामीले बुझेका छैनौँ। हामीले त्यो बुझ्नुपर्छ र हामी त आफ्नो जिन्दगीलाई जसोतसो गुजारौँला, तर आउने पिँढी हाम्रो बालबच्चाहरूलाई भने हामीले शिक्षाको अर्थ बुझ्ने गरी नै शिक्षा दिनुपर्दछ। साथीहरू, एजुकेसन शब्दको जन्म ल्याटिन भाषाको एडुक भन्ने शब्दबाट भएको हो। एडुक भन्ने शब्दको अर्थ हुन्छ कि आफूभित्र भएको कला, प्रतिभा र क्षमतालाई बाहिर प्रस्फुटन गर्नु। तपाईँ आफै बुझ्न सक्नुहुन्छ कि एजुकेसन शब्दको वास्तविक अर्थ के रहेछ? एजुकेसन शब्दको वास्तविक अर्थ यो होइन कि तपाईहरूले डिग्री हासिल गरेर त्यो सर्टिफिकेट लिएर कुनै सरकारी जागिर गर्नु, त्यो चाहिँ एजुकेसन शब्दको अर्थ होइन। एजुकेसन शब्दको अर्थ हुन्छ कि तपाईभित्र भएको कला, तपाईभित्र भएको प्रतिभा र क्षमतालाई तपाईले बाहिर प्रस्फुटन गर्नु। यदि तपाईलाई क र ख, ए र बी लेख्न पनि आउँदैन, तर पनि आफूभित्र भएको कलालाई निडर अनि अरूले के भन्लान् भन्ने नसोचिकन सबै सामु प्रस्फुटन गर्न र प्रदर्शन गर्न सक्नुहुन्छ भने तपाई नै शिक्षित व्यक्ति हो। तपाई यो नसोच्नुहोस् कि मसँग डिग्री पास गरेको सर्टिफिकेट छैन त्यसैले म अशिक्षित हुँ भनेर। साथीहरू, तपाई नसोच्नुहोस् कि मसँग डिग्री पास गरेको सर्टिफिकेट छैन त्यसैले म अशिक्षित व्यक्ति हुँ भनेर। तपाई शिक्षित हुनुहुन्छ यदि तपाई आफूभित्र भएको कला र आफ्नो अन्तरात्मामा भएको क्षमतालाई प्रस्फुटन गर्न सक्नुहुन्छ भने तपाई पक्कै पनि शिक्षित हो। साथीहरू, हाम्रो समाजले त के भन्छ भने र हाम्रो समाजले कस्तो व्यक्तिको मान र सम्मान गर्छ भने यदि कुनै व्यक्तिसँग धेरै पढाइको सर्टिफिकेट छ र उसँग सरकारी नोकरी छ भने त्यो व्यक्ति नै सबैभन्दा मान्ने जान्ने र सबैभन्दा उत्कृष्ट कहलिन्छ हाम्रो समाजमा। तर साथीहरू, हामीले त्यो तरिकाले बुझ्नुहुन्न। शिक्षित व्यक्ति त्यो होइन कि जसको सरकारी जागिर छ र जोसँग सर्टिफिकेट छ। शिक्षित व्यक्ति त त्यो हो कि आफ्नो अन्तरात्मामा र आफ्नो मनभित्र र आफ्नो व्यक्तित्वभित्र भएको आफ्नो कला र प्रदर्शन प्रस्फुटन गरेर संसार सामु आफ्नो नयाँ एउटा पहिचान बनाउन सक्छ। साथीहरू, मैले यो भिडियो बनाउनलाई धेरै ठाउँबाट शिक्षा लिएँ, धेरै ठाउँबाट ज्ञान लिएँ र धेरै ठाउँबाट मैले जानकारी लिएँ। तर मैले अन्तिममा पाएँ कि कुनै पनि शिक्षा पढेको र कुनै पनि कक्षाको सर्टिफिकेट हुँदैमा मान्छे शिक्षित हुने रहेनछ। म पनि साथीहरू दुखी हुन्थेँ कि म शिक्षित छैन, म अशिक्षित छु भनेर। तर मैले आज बुझिसकेको छु कि शिक्षा र एजुकेसन भनेको के रहेछ र एजुकेसन शब्दको अर्थ के रहेछ भन्ने कुरा। मान्नुहोस् तपाईसँग डिग्री छ, तपाईसँग PhD pass गरेको सर्टिफिकेट छ, तपाईले उच्च शिक्षा हासिल गर्नुभएको छ, तर तपाईलाई यो थाहा छैन कि मेरो घर परिवार मैले कसरी चलाउने, समाज कसरी चलाउने र आफ्नो व्यक्तिगत जीवनलाई कसरी उज्जवल बनाउने र कसरी खुसीको जिन्दगी जिउने भन्ने तपाईसँग ज्ञान छैन भने के गर्नुहुन्छ त्यो डिग्रीले? के गर्नुहुन्छ तपाई त्यो PhD पासको सर्टिफिकेटले? के अर्थ छ तपाईको त्यो सर्टिफिकेटको? तपाई आफै भन्नुहोस्। साथीहरू, मैले यस्तो कुरा भनिरहँदा शिक्षित व्यक्तिहरूलाई कता कता दुख्न सक्छ, तर साथीहरू, मैले कसैको आलोचना अनि कसैको कुरा काट्नको लागि यो कुरा भनेको होइन। शिक्षित साथीहरूले पनि अलि ध्यानपूर्वक सुनिदिनुहोला र मलाई गलत नठहराइदिनुहोला। साथीहरू, सबैभन्दा ठुलो कुरा हो आफ्नो जिन्दगीको सहजता र शान्ति। हामीहरू आफ्नो जिन्दगीमा आइपर्ने सानातिना कठिन समस्याहरूलाई कुन तरिकाले समाधान गर्छौँ? यदि तपाईँ कुनै पनि परेका आफ्नो जिन्दगीमा ठुला ठुला समस्याहरूलाई पनि सामान्य रूपमा नै तपाईले त्यो समस्यालाई समाधान गर्न सक्नुहुन्छ भने तपाई पक्कै पनि शिक्षित हो। जिन्दगीमा पढेर क खले कुनै पनि काम हुँदैन। जिन्दगी जिउनको लागि कला चाहिन्छ। तपाईसँग त्यो कला छ भने सोच्नुहोस् तपाई शिक्षित हो। तपाईसँग PhD pass गरेको सर्टिफिकेट भइरहन जरुरी छैन। साथीहरू, यो अन्धविश्वासमा कहिल्यै पनि नरहनुहोस् कि तपाईसँग सर्टिफिकेट छ भने तपाई शिक्षित हो र सर्टिफिकेट छैन भने शिक्षित होइन भन्ने कुरा। यो त हाम्रो अशिक्षित र नबुझ्ने समाजले बनाएको एउटा कालो अनि अर्थहीन नियम मात्र हो। जिन्दगी जिउनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो सास। तपाईसँग श्वास चलिरहेको छ भने तपाई जीवित हुनुहुन्छ र त्यही नै हो जिन्दगी। साथीहरू, त्यसैले म तपाईलाई एउटा मात्र कुरा के भन्न चाहन्छु भने तपाई यो नसोच्नुहोस् म अशिक्षित छु, मसँग शिक्षा छैन र मसँग सर्टिफिकेट छैन, त्यसैले म केही गर्न सक्दिनँ भन्ने। साथीहरू, तपाई आफूभित्रको कलालाई अरूले के भन्लान् र अरूले के गर्लान्, अरूले के सोच्लान् भन्ने कुरालाई छोडिदिनुहोस् अनि आफूभित्रको कला र सम्भावनाहरूलाई प्रस्फुटन गर्नुहोस् र त्यसलाई बिउबाट बिरुवा बन्न दिनुहोस् र त्यो नै तपाईँको सफलताको सबैभन्दा ठुलो रहस्य हुनेछ। साथीहरू, तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई हाम्रो भिडियो राम्रो लाग्यो भने तपाईँ हाम्रो भिडियोलाई लाइक, कमेन्ट गर्न नबिर्सनुहोला। र साथीहरू, यदि भिडियो तपाईँलाई मनपर्छ भने साथीहरूसँग सेयर गर्न पनि नबिर्सनुहोला। साथीहरू, हवस् त अहिलेलाई भने यस्तै नयाँ नयाँ सकारात्मक सन्देश लिएर तपाईँमाझ उपस्थिति हुने बाचा अनि कसमका साथ सुशान्त परी पनि बिदा हुन्छु, स्वीकार्नुहोला। नमस्कार। तपाईँहरूको जय होस्, जय होस्, जय होस्। तपाईँहरूले चालेका पाइलाले सफलताको शिखर चुमोस्।